Sponsored by
I can do different nail art instantly, किनकि मसँग छ new look nail polish remover.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूको बारेमा कुराकानी गर्ने क्रममा आज हामी कानसँग सम्बन्धित विविध समस्याहरूको बारेमा कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ काठमाडौँ मेडिकल कलेजका असिस्टेन्ट प्रोफेसर डाक्टर दीपक रेग्मीज्यू। उहाँ ENT head and neck surgeon हुनुहुन्छ। डाक्टर, स्वागत छ यहाँलाई एबीसी टेलिभिजनको our health कार्यक्रममा।
Thank you.
आरामै हुनुहुन्छ?
ठिक छु डाक्टर साहब।
अस्पतालमा प्राय कानसँग सम्बन्धित कस्ता कस्ता बिरामीहरू आउने गर्नुहुन्छ?
कान सम्बन्धी बच्चादेखि बुढैसम्म सबै खाले बिरामीहरू आउनुहुन्छ। जनरली कान दुख्ने, कान नसुन्ने, अनि कानबाट पिप आउने, चक्कर लाग्ने, कान कराउने, यही खाले समस्याले आउनुहुन्छ।
प्रायः डाक्टर, जस्तो साना बच्चा बच्चीमा होइन, हामीले धेरै सुन्ने गर्दछौँ कि कान पाक्ने समस्या, धेरैले भन्नुहुन्छ कानबाट चाहिँ पिपहरू आइरहेको हुन्छ भनेर, तर यसलाई फेरि हामीले खासै धेरै चासो दिइरहेका हुँदैनौँ। खास कान पाक्ने समस्या भन्नाले कस्तो खालको समस्या हो र यसलाई समयमा उपचार नगर्दा भविष्यमा कस्तो खालको जटिलता ल्याउँदछ?
कान पाक्ने रोग भनेको चाहिँ एकदमै कमन प्रब्लम हो। बच्चाहरूको केसमा कान दुख्ने, कानबाट पिप आउने, अनि त्यो पिप आएको कन्डिसनमा टाइमली उपचार भएन भने चाहिँ जालीमा त दुलो हुन्छ, पिप आउँदाखेरि त त्यो दुलो टाइममै औषधिले टालिन सकेन भने, यदि त्यो दुलो चाहिँ पर्मानेन्ट भयो, लामो समयसम्म रहिराख्यो भने बेला बेलामा पिप आउने हुन्छ र त्यसले गर्दाखेरि चाहिँ सुनाइमा समस्या हुन्छ। जति वर्षसम्म कानबाट पिप आउँदै गऱ्यो त्यति नै सुनाइमा कमी हुँदै जाने र त्यसले चाहिँ कहिलेकाहीँ इन्फेक्सन, हड्डी खाने किसिमको एक प्रकारको कान पकाइले चाहिँ ब्रेनसम्म पनि इन्फेक्सन जाने खाले समस्याहरू हुनसक्छ। त्यही भएर टाइमली ट्रिटमेन्ट भयो भने, कान पाक्ने बित्तिकै डाक्टर भाटा आउनुभयो भने समस्याले जटिलता लिँदैन र अब अलिक पछि नै भए पनि डाक्टरलाई भेट्यो भने चाहिँ तुरुन्तै ट्रिटमेन्ट भयो भने निकास पाउन सकिन्छ।
भनेपछि कानको समस्याले हाम्रो चाहिँ दिमागलाई समेत असर गर्न सक्ने भयो।
यो कान पाक्ने रोग चाहिँ दुई किसिमको हुन्छ। एउटा चाहिँ त्यति जटिलता कम ल्याउने, एउटा चाहिँ अलिक जटिलता ल्याउन सक्ने, सिएसओएम भन्छौँ हामी, chronic otitis media, unsafe and safe. Unsafe भनेको चाहिँ यो हड्डी खाने किसिमको कान पकाइ हो। यसले कानको हड्डीहरू खियाउँदै लान सक्छ र कान र ब्रेन भनेको चाहिँ सानो नङ बराबरको हड्डीले सेपरेट गरेको ठाउँ हो। यदि कानबाट त्यो हड्डी खाने रोग चाहिँ माथि ब्रेनसँग छुट्याउने जुन सानो हड्डी छ त्यसलाई खाएर माथिसम्म पुग्यो भने मेनिन्जाइटिस, ब्रेन एब्सेस, यो खाले समस्याहरू ल्याउन सक्छ। अनि कानबाट नै एउटा मुखमा सप्लाई गर्ने 7 नम्बरको नसा कानबाट नै आएको हुन्छ र त्यो नसाको खोल भनेको हड्डी हुन्छ। त्यो हड्डीलाई खायो भने कहिलेकाहीँ कानकै कारणले चाहिँ नि मुख बाङ्गो हुने समस्याहरू पनि देखिन सकिन्छ।
र यहाँले भन्नुभयो जस्तै होइन, अहिले अस्पतालमा धेरै बालबालिकाहरूको चाहिँ मुख बाङ्गिएर आउने गर्दछन् र उनीहरूको हिस्ट्रीमा चाहिँ कान पाकेको समस्या चाहिँ पाइन्छ।
अस्ति तपाईँको एउटा यही कार्यक्रममा पनि मैले हेरेको थिएँ, बेल्स पाल्सीको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। बेल्स पाल्सी ट्रिटमेन्ट गर्न सजिलो छ भन्ने कुरा आयो, तर त्यसमा चाहिँ बेल्स पाल्सी जस्तै प्रेजेन्टेसन हुन्छ, कान पाकेर मुख बाङ्गिने समस्या पनि। तर त्यतिखेर प्रोपरली इएनटी सर्जनले इभ्यालुएट गरेन भने, त्यो बिरामीलाई हेरेन भने, यदि कान पाकेको कारणले चाहिँ उसको मुख बाङ्गिरहेछ तर बेल्स पाल्सीको लाइनमा ट्रिटमेन्ट भयो भने फेरि त्यो ट्रिटमेन्ट सक्सेस हुँदैन। त्यो भएर मुख बाङ्गेर जति पनि मान्छेहरू आउँछन् एकचोटि इएनटी सर्जनले हेर्न अति आवश्यक छ। यदि हड्डी खाने किसिमको कान पकाइको कारणले मुख बाङ्गेको रहेछ भने एक दिनभित्र 24 घन्टाभित्र नै त्यसको अपरेसन गरेर चाहिँ हामीले मुख सिधा पार्न पनि सक्छौँ। त्यस कारणले त्यो भनेको चाहिँ एकदम गोल्डेन आवरमा आइपुग्न पर्यो।
भनेपछि चाँडोभन्दा चाँडो उपचारका लागि नाक कान घाँटीसँग सम्बन्धित डाक्टर कहाँ पुग्नु पर्यो?
हो, मुख बाङ्गिने बित्तिकै 7 नम्बरको नसाको टेरिटरी भनेको चाहिँ इएनटी सर्जनको पनि हो, एकचोटि इभ्यालुएसन गराउनुपर्छ भन्ने हिसाबले सोच्नु चाहिँ जरुरी छ।
हजुर, र अब अलिकति कुरा गरौँ डाक्टर कान पाक्ने समस्याकै बारेमा होइन, जस्तो के कारणले गर्दाखेरि चाहिँ कान पाक्ने समस्या हुन्छ?
कान पाक्ने समस्या कानैको मात्रै समस्या नहुन सक्छ, नाक कान घाँटी यो तिनै ठाउँको जहाँको पनि समस्याले कान पाक्ने हुन सक्छ। जनरली कान पाक्ने समस्या चाहिँ नाकबाट सुरु हुन्छ। कान र नाकमा जोड्ने एउटा ट्युब हुन्छ, युस्टेचियन ट्युब भनिन्छ। नाकमा कुनै इन्फेक्सन भयो, नाकमा एलर्जी भयो अथवा नाकको पछाडिपट्टि एउटा एडेनोइड भन्ने ग्रन्थि हुन्छ सानो बच्चाहरूमा, त्यो ग्रन्थि अलि ठुलो भयो र त्यो नाक र कानलाई जोड्ने ट्युबलाई ब्लक गरिदियो भने त्यहाँबाट इन्फेक्सन चाहिँ कानमा गएर कान पाक्ने समस्याको सुरुवात हुन्छ। अथवा कान आफैमा कहिलेकाहीँ चोटपटक लाग्न सक्छ होइन, बच्चाहरूको केसमा, ठुलै मान्छेको केसमा पनि चोटपटक लाग्न सक्छ। त्यसमा चाहिँ बाहिर डाक्टरलाई नदेखाइकन औषधि पसलबाट ड्रपहरू हाल्दाखेरि बाहिरको इन्फेक्सन पनि कानभित्र जान सक्छ, त्यसले गर्दाखेरि पनि कान पाक्न सक्छ।
र अर्को जस्तो अहिले गाउँघरमा सुनिन्छ नि होइन डाक्टर, जस्तो बच्चा जन्मियो, जन्मिसकेपछि अब आमाले चाहिँ उसलाई दुध खुवाउने क्रममा यदि दुध खुवाउने तरिका राम्रोसँग मिलेन भने पनि कान पाक्ने चाहिँ सम्भावना हुन्छ भनेर भनिन्छ, यो के हो वास्तवमा?
सही कुरा, एकदम सही कुरा हो।
हजुर।
बच्चाहरूको केसमा त्यही अघि भनेको मैले युस्टाचियन ट्युब, नाक र नाकको पछाडि र कानमा जोड्ने एउटा पाइप जस्तो हुन्छ, युस्टाचियन ट्युब भनिन्छ। त्यो ट्युब चाहिँ बच्चाहरूको केसमा अलिकति ठुलो हुन्छ र ठुलो मान्छेको जस्तो जुन एङ्गुलेसन हुन्छ त्यो हुँदैन, स्ट्रेट हुन्छ। त्यही भएर दुध खाँदाखेरि चाहिँ यदि सुताएर आमा अल्छी भएर दुध खुवायो भने त्यो ट्युबबाट त्यो दुध चाहिँ कानमा जान सक्छ, मिडल इयरमा त्यो दुध गयो भने त्यसले इन्फेक्सन गर्छ। कानको स्ट्रक्चर चाहिँ यो मिडल इयरमा कानको जालीभन्दा भित्रपट्टिको कानलाई मिडल इयर भनिन्छ, त्यो ठाउँमा जनरली हावा हुन्छ, हावा हुनुपर्छ राम्रोसँग कान सुन्न। यदि त्यही ठाउँमा चाहिँ दुध अथवा पानी अथवा कुनै पनि चिज त्यहाँ गयो भने त्यहाँ ब्याक्टेरियाहरू आउँछ, त्यसले पाक्छ कान, कानभित्र पिप जम्छ र जाली फुटाएर त्यो बाहिर निस्किन्छ। त्यसलाई एक्युट सुपरेटिभ ओटाइटिस मिडिया भनिन्छ। त्यो कन्डिसनसम्म मजाले औषधि दियो भने ट्रिटमेन्ट हुन्छ, तर त्योभन्दा त्यसलाई नेग्लेक्ट गरेर ठिकै छ यस्तो पाक्छ, कान पाक्ने भनेर त के हो र, केही छैन, सबैलाई हुने कुरा हो होइन भनेर चाहिँ डाक्टर भाटा नआयो भने जुन जालीमा दुलो परेको थियो त्यो चाहिँ पर्मानेन्ट हुनसक्छ र त्यो भयो भने चाहिँ अपरेसन नगरी हुँदैन। त्यही भएर बच्चाहरूलाई दुध खुवाउने क्रममा चाहिँ आमाहरू अलिकति अल्छी नभइकन दुध खुवाइदिनु पर्यो। दुध खुवाउँदाखेरि बच्चालाई उठाएर टाउको माथि गरेर दुध खुवाउने र दुध खुवाइसकेपछि ढाडमा टकटक गरेर हानिदिने, बर्पिङ भन्छ त्यसलाई, ढ्याउ आउने गरेर त्यो म्यानेभर गऱ्यो भने दुध खुवाएको कारणले कान पाक्ने समस्या कम हुन्छ।
ए हजुर। र अब जस्तो कुरा गरौँ डाक्टर होइन, आजभोलि सुनिन्छ कि धेरै मान्छेहरूको चाहिँ श्रवण शक्ति, सुन्ने क्षमता एकदमै कम हुँदै गएको भन्ने खालका सुनिन्छन्, यो खास के कारणले गर्दाखेरि हो?
यसको धेरै कारणहरू छ। यो जन्मिनुभन्दा अगाडि पेटको आमाको पेटमा बस्ने बेलादेखि पेटबाट निस्किसकेपछि र धेरै बुढो हुने बेलासम्म पनि धेरै कारणहरू यसका छन्। जनरली पेटभित्र बस्दाखेरि चाहिँ जुन कानको विकास हुने क्रम हुन्छ त्यो बेलामा नै कानको डिफ्रेन्ट पार्ट्सहरू, भागहरू राम्रोसँग विकसित भएन भने पनि बच्चा जन्मेपछि कान नसुन्ने हुनसक्छ। अर्को कुरा पेटमा बसेको बेलामा आमाको गर्भमा हुँदाखेरि नै थरीथरीको इन्फेक्सनहरू भयो अथवा आमाले कुनै औषधिहरू सेवन गरेको छ जसले चाहिँ बच्चाको श्रवण शक्ति खराब गर्न सक्छ, अटोटक्सिक ड्रग्स भन्छ, त्यसले पनि हुनसक्छ। अर्को कुरो पेटभित्र बस्दाखेरि चाहिँ आमालाई कुनै ठुलो रोग पो लागेको थियो कि, त्यसले पनि हुनसक्छ। र कुनै एक्सरेहरू केही भएको थियो कि पेटमा बस्दाखेरि, त्यसले पनि सुनाइ बिगार्न सक्छ। र जन्मिसकेपछि पनि बच्चा चाहिँ पुरा वेटको छैन, समय नपुगिकन जन्मियो, अनि त्यसपछि जन्मिने बित्तिकै उसलाई जन्डिस भयो, धेरै दिन एनआइसियुमा राखेर उपचार गर्नु परेको छ भने यस्ता यस्ता कारणहरूले पनि कान नसुन्ने हुन्छ। अब बच्चा अलिकति ठुलो हुँदै गएपछि नाकको पछाडिपट्टि एउटा एडेनोइड भन्ने ग्रन्थि हुन्छ, त्यो ग्रन्थि चाहिँ ठुलो हुन्छ। ग्रन्थि ठुलो भइसकेपछि त्यही अघि भनेको युस्टाचियन ट्युबलाई त्यसले ब्लक गरिदिने बित्तिकै कानमा पानी जम्छ, यसलाई ओटाइटिस मिडिया विथ इफ्युजन भन्छ। यो पानी जमेको कारणले पनि नसुन्ने भइन्छ र कहिलेकाहीँ त्यो जमेको पानी फेरि इन्फेक्सन भएर त्यो ठाउँमा ब्याक्टेरियाहरू गएर चाहिँ पिप बन्न सक्छ। पिप बन्यो भने कानको जाली फुटाएर त्यो बाहिर निस्किन्छ, जालीमा दुलो बन्छ। त्यो बेलासम्म औषधि उपचार भयो, डाक्टरलाई भेट्यो भने उपचार सम्भव छ, तर त्यसलाई चाहिँ नेग्लेक्ट गरेर फेरि अब देखाउला नि देखाउला नि भन्दा भन्दै धेरैचोटि यो भयो भने फेरि कानको जालीमा पर्मानेन्ट पर्फोरेसन हुनसक्छ। र यही कारणले जालीहरू भित्रभित्र हुँदै अघि कुरा गरेको हामीले अनसेफ टाइपको क्रोनिक ओटाइटिस मिडिया, लामो समयसम्म कान पाक्ने रोग पनि हुनसक्छ, जसको लागि चाहिँ औषधिले पनि हुँदैन, अपरेसनैमै जानुपर्छ। त्यस कारणले यो सानो कुरा सावधानी लियो भने पछि ठुलो ठुलो कन्सिक्वेन्सेसहरू आउँदैन र त्यसको लागि पनि सचेत हुनु जरुरी छ।
समयमै सचेत हुनु पर्यो।
यस्तै उमेर बढ्दै गएपछि 40-50 वर्ष नागेपछि चाहिँ नसा सुक्ने समस्या हुनसक्छ, कानको पनि नसा सुक्छ। मान्छे बुढो भएपछि अरू पार्टहरू बुढो भए जस्तै कानको नसा पनि बुढो हुन्छ। त्यो भयो भने कान नसुन्ने भइन्छ, त्यसलाई प्रेसबाइकुसिस भनिन्छ। यिनै कारणहरू हुन् कान नसुन्ने।
भनेपछि एउटा त गर्भावस्थामा नै आमाले आफ्नो स्वास्थ्यमा एकदमै ध्यान दिनु पर्यो, एउटा मुख्य कुरा भनेको।
सही कुरा।
र अर्को भनेको जन्मिसकेपछि, बच्चा जन्मिसकेपछि उसको स्वास्थ्य स्थितिलाई पनि हामीले ध्यान दिनु पर्यो, कान पाक्ने समस्यालाई पनि नेग्लेक्ट गर्नु भएन भन्ने कुरा आयो होइन। र जस्तो डाक्टर अब कान नसुन्ने नै कुरा गर्दाखेरि होइन, कुनै बच्चाले कान नसुन्ने समस्या हुन्छ तर आमा बुवा अथवा घरका कसै पनि कोही पनि परिवारका सदस्यहरूलाई थाहा हुँदैन। एकैचोटि ऊ 6-7 वर्षको भएपछि बल्ल चाहिँ मेरो बच्चालाई कान नसुन्ने समस्या रहेछ है भन्ने कुरा बल्ल थाहा हुन्छ होइन। यसकारण अब भनौँ न घरका सदस्यहरूलाई चाँडो भन्दा चाँडो कसरी पत्ता लगाउन सक्नुहुन्छ कि उहाँले मेरो बच्चा चाहिँ मा श्रवण शक्ति सम्बन्धी केही समस्या छ कि म चाहिँ चिकित्सककोमा जानुपर्छ भनेर उहाँहरूले कसरी थाहा पाउने?
एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो। यो तपाईँले नसोधेको भए पनि मलाई भन्न मन लागिरहेको थियो। बच्चा जन्मिने बित्तिकै कडा आवाज आउँदाखेरि, जन्मेको 2-3 महिनाभित्रै चर्को आवाज आउँदाखेरि बच्चाले झसङ्ग भएर हेर्छ कि हेर्दैन, त्यो बेलादेखि बुवाआमा सजग हुनुपर्छ। त्यसपछि बच्चा अलिकति ठुलो भएपछि उसलाई टेलिभिजनहरूको वरिपरि बस्दाखेरि कतिको राम्रो सुनिरहेछ, टेलिभिजनको भोल्युम पो बढाइरहेछ कि बच्चाले, अब बच्चाले चाहिँ बुवा आमाले बोलाउँदाखेरि अलिकति अटेर गरेको जस्तो पो मुवा बुवालाई लागिरहेछ कि, अनि स्कुलमा चाहिँ त्यति ध्यान दिँदैन बच्चाले, किन ध्यान दिँदैन भनेर उसलाई ध्यान दियो, किन ध्यान नदिएको भनेर गाली मात्रै गर्ने होइन, उसले कान नसुनेर पनि ध्यान नदिएको हुनसक्छ। रिपिटेडली उसको स्कुलको पर्फर्मेन्स घट्दै घट्दै गयो, पहिला एकदम फर्स्ट हुने बच्चा बिस्तारै झर्दै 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 फेल हुन थाल्यो भने पनि त्यो बेलामा उसले कान नसुनेर पनि हुनसक्छ। यस्तो एक्टिभिटिजहरू चाहिँ क्लोजली हेर्नु पर्यो। यदि बच्चाले अटेरी गरेको जस्तो लाग्यो भने, टिभीको भोल्युम बढाएको जस्तो लाग्यो भने, घरमा टिभी हेर्दाखेरि चाहिँ टिभीको अगाडिपट्टि नजिकै आएर बच्चाले हेर्न थाल्यो भने, अनि स्कुलमा पनि पर्फर्मेन्स अलिक डाउन डाउन भयो, टिचरले पनि खै अलि बच्चा अटेरी गरेको छ भनेर कम्प्लेनहरू अभिभावकलाई गर्न थाल्यो भने त्यतिखेर चाहिँ अभिभावक जरुरी हुने जरुरी छ कि ओहो मेरो बच्चाले कान नसुनेर पो हो कि। र तपाईँ यो समस्याको समाधान जति छिटो खोज्नुहुन्छ त्यति नै छिटो बच्चालाई कान सुनाउने बनाउन सकिन्छ र कान सुन्न सक्ने बनाउन पायो भने त त्यो बच्चाको अरू ओभरअल डेभलपमेन्ट भइहाल्छ। र एउटा कुरा, बच्चाले कान नसुनिकन चाहिँ राम्रोसँग स्पिच पनि डेभलप हुँदैन। स्पिच र ल्याङ्ग्वेज डेभलप हुनको लागि कान सुन्न जरुरी छ। त्यही भएर कोही कोही बच्चाहरू अलिक धेरै लामो समयसम्म नबोल्ने पनि हुनसक्छ। 2-3 वर्षसम्म पनि बच्चा बोलेन भने कति अभिभावकहरूलाई यो कुरा थाहा छैन कि कान नसुनेर पनि नबोलेको हो कि भन्ने कुरा थाहा नहुन नि सक्छ। त्यस कारणले बच्चाले बोलेन भने उसको जिब्रो टाँसिया छ कि अरू नै केही कारणले नबोल्या हो कि अथवा कुनै शक्तिपीठमा दर्शन गर्न पो जानुपर्ने हो कि भनेर सोच्नुभन्दा अगाडि एकचोटि नाक कान घाँटीको डाक्टरलाई भेटेर बच्चाले कान सुन्छ कि सुन्दैन भनेर एकचोटि बुझ्नु जरुरी छ। विकसित राष्ट्रहरूमा त बच्चा जन्मिने बित्तिकै उसले कान सुन्छ कि सुन्दैन भनेर गर्ने टेस्ट ब्याट्रीहरू एभाइलेबल छ। अब नेपालमा पनि काहीँ काहीँ छ, जस्तै मैले काम गर्ने हस्पिटलमा काठमाडौँ मेडिकल कलेज त्यहाँ छ, टिचिङ हस्पिटलतिर पनि छ। अब त्यो ब्याट्री सबैलाई युज गर्न सकिन्छ कि सकिन्न, सबैको एक्सेसिबल छ कि छैन, कस्ट इफेक्टिभ हिसाबले पनि सोच्नु पर्यो। तर हरेक बच्चा जन्मिने बित्तिकै कानको सुन्छ कि सुन्दैन उसले भनेर टेस्ट गर्ने संस्कार चाहिँ बिस्तारै सुरु हुनु जरुरी छ र नेसनल हेल्थ पोलिसीमा पनि यो कुराहरू आउनु जरुरी छ। यदि हामीले एउटा मात्रै कान नसुन्ने बच्चा पत्ता लगाउन सकियो भने र त्यसलाई कान सुन्न सक्ने बनाउन पायो भने देशको लागि त धेरै ठुलो अचिभमेन्ट हो। यो हिसाबले पनि पोलिसी मेकर्सहरूले हेर्नुपर्छ जस्तो लाग्छ।
अहिले भर्खरै यहाँले जुन कुरा उठाउनुभयो श्रवण शक्ति जाँचको कुरा, जस्तो केएमसी हस्पिटलमा चाहिँ यो सेवा उपलब्ध छ, र कतिको महँगो छ यो?
उपलब्ध छ। यो थरीथरीको टेस्टहरू हुन्छ। बच्चा जन्मिने बित्तिकै बच्चाले सुन्न सक्छ कि सक्दैन भन्ने टेस्टलाई अटो एकोस्टिक इमिसन भनिन्छ। त्यो एकदमै सस्तो छ, 400-500 रुपियाँ जस्तो पर्ला। अनि त्यसपछि त्यसको रिजल्ट चाहिँ पास अथवा रिफर भनेर आउँछ। यदि त्यसमा पास भयो भने बच्चाले सुन्छ भन्ने हिसाबले बुझ्नु पर्यो। यदि रिफर भयो भने चाहिँ अलिक त्योभन्दा अर्को टेस्ट पनि गर है भनेर त्यसले म्यासेज दिन्छ। र अर्को टेस्ट भनेको चाहिँ एबिआर हो। त्यो गर्नु पर्यो भने त्यस 1800 2000 यस्तै लाग्छ होला। यो चाहिँ सानो बच्चाहरूको हदमा भनेको। यदि 3 वर्ष 4 वर्ष 5 वर्षभन्दा ठुलो बच्चाहरू आयो भने त हामीसँग प्योर टोन अडियोमेट्री भन्ने टेस्ट छ, इम्पेडेन्स अडियोमेट्री भन्ने टेस्ट छ। त्यो भनेको हार्डली 400-500 को जाँचहरू हो, त्यो त जसले पनि गर्न सकिहाल्छ। र जनरली यो अघि भनेको महँगो टेस्टहरू, जन्मिने बित्तिकै गर्नुपर्ने टेस्टहरू चाहिँ जनरली एनआइसियुमा धेरै लामो समयसम्म बसेको बच्चाहरू, हाई रिस्क बच्चाहरू जसको जन्मिँदाखेरि वेट एकदमै कम थियो, जसलाई जन्मिसकेपछि जन्डिस भएको थियो होइन, जसलाई चाहिँ आइसियुमा राखेर एनआइसियुमा राखेर धेरै दिन ट्रिटमेन्ट गर्नु परेको थियो, यस्तो बच्चाहरूको हकमा चाहिँ त्यो टेस्ट गर्नु अति जरुरी छ। त्यस्तो बच्चाहरू हाई रिस्क बच्चाहरू भनिन्छ। तिनीहरूमा चाहिँ गऱ्यो भने र तुरन्त उसले कान नसुनेको पत्ता लगाउन सक्यो भने त्यसलाई तुरन्तै हामीले चाहिँ म्यानेज गर्न सकिन्छ। उसलाई कान सुन्ने बनाउनको लागि केही मेसिनहरू दिएर उसलाई टाइमली कान सुन्ने बनायो भने उसको टाइमली चाहिँ स्पिच र ल्याङ्ग्वेज पनि डेभलप हुन्छ।
अब अलिकति उपचारको कुरा गरौँ डाक्टर होइन, जस्तो कोही बच्चाहरूको चाहिँ श्रवण शक्ति कमजोर छ भनेदेखि त्यस्ता बालबालिकाहरूको हामी कसरी उपचार गर्छौँ, अथवा ठुलै मान्छेको पनि कुरा गरौँ न होइन, श्रवण शक्ति कमजोर भएकाहरूको उपचारका लागि नेपालमा के कस्ता प्रविधिहरू छन्?
श्रवण शक्ति कमजोर भन्ने आफैमा एउटा रोग होइन, सिम्टम हो, डिक्रिज हियरिङ।
हजुर, हजुर,
त्यसको पछाडि कारण के छ भनेर जाँचबुझ गर्नु पर्यो। त्यो पत्ता लगाउने तरिका भनेको राम्रोसँग बिरामीसँग बस्ने, छलफल गर्ने, कुराहरू सोध्ने अनि थरीथरीको टेस्टहरू गर्ने, जस्तै सुनाइको जाँचहरू गर्न सकिन्छ, कानको एक्सरेहरू गर्न सकिन्छ अनि डाक्टरले इन्स्ट्रुमेन्टहरू युज गरेर कान राम्रोसँग अध्ययन गर्नु पर्यो र कुन कारणले कान नसुन्ने भएको रहेछ कारण पत्ता लगाएर कारणको ट्रिटमेन्ट गर्नु पर्यो। कतिपय कान नसुन्ने केसहरू 70-80% कान नसुन्ने केसहरू औषधिले निको हुन्छ र एकदम थोरै केस 20-30% केसहरू मात्रै अपरेसनमा जानुपर्ने हुन्छ र एकदमै थोरै केसहरूलाई मात्रै केही पनि गर्न सकिन्न। त्यस्तो केसहरूको लागि चाहिँ कानमा सुन्ने मेसिनहरू, कान सुन्नको लागि युज गर्ने मेसिनहरू हियरिङ एड भनिन्छ, त्यो दिनुपर्छ। र धेरै कम बच्चाहरूको लागि ठुलो महँगो खाले अपरेसन कक्लियर इम्प्लान्ट भन्ने सर्जरी हुन्छ। त्यो बच्चा अथवा ठुलो मान्छे, त्यो चाहिँ बहुत कम मान्छेलाई मात्रै गर्नुपर्छ। 60-70% सम्म कान नसुन्ने बिरामीलाई औषधिले निको पार्न सकिन्छ।
भनेपछि चाँडोभन्दा चाँडो रोग पत्ता लगाएर उपचार गर्यो भने कम खर्चमै उपचार सम्भव र जस्तो अब हियरिङ एडको कुरा गर्दाखेरि डाक्टर, जस्तो धेरै मानिसहरू चाहिँ हियरिङ एड लगाउनको लागि अलिकति मान्नुहुन्न, उहाँहरू चाहिँ मान्नुहुन्न, यो के हो, यहाँले के पाउनु भएको छ त्यसमा?
हजुर, सम्भव छ। त्यही हो, यो सोसियल स्टिगमा छ। जस्तै अब आँखा नदेख्ने भयो भने डाक्टरलाई जचाउन गइहालिन्छ हामी, अनि डाक्टरले चाहिँ चस्मा दिएपछि भोलिपल्टै चस्मा किनेर लगाउँछौँ, कहिलेकाहीँ त चस्मालाई मोडिफाई गरेर माथि टाउकोमा पनि लाउँछौँ, गग बन्छ त्यो होइन त। तर कान नसुन्ने कुरा चाहिँ मान्छेले मैले कान सुन्दिनँ भनेर काहीँ पनि भन्न सक्दैन क्या, हाम्रो सोसियल स्ट्रक्चर नै यस्तै छ। तर यो कुरालाई चिर्नु पर्यो। कान नसुन्नु भनेको कुनै पाप त होइन नि, आँखा नदेख्नु जस्तै हो नि होइन। सो कान नसुन्ने आफूलाई लाग्ने बित्तिकै तुरुन्त डाक्टरबाट जानु पर्यो, ट्रिटमेन्ट सिक गर्नु पर्यो, यदि आवश्यक रहेछ भने मेसिन लाउनु पर्यो। मेसिन पनि त्यो पहिलाको मान्छेहरूले लगाउनु जस्तो पकेटमा राखेर त्यहाँबाट तार ल्याएर कानमा राख्ने खाले त्यो झन्झटिलो मेसिनहरूबाट हामी मुक्त भइसकेका छौँ। नेपालमा हाई क्वालिटीको डिजिटल हियरिङ एडहरू एभाइलेबल छ, त्यो चाहिँ कम पैसामा पनि पाइन्छ। त्यस कारणले सानो मेसिन कानमा लगाएर अरू मान्छेले जस्तो सुनिन्छ भने होइन म सुनिरहेको छु अथवा म नसुने पनि अरू कसैलाई भन्दिनँ भनेर लुकाएर छिपाएर बसेर आफैलाई घाटा हुने हो, यो कुरा चाहिँ गर्नु हुँदैन। र जसले कानमा चाहिँ मेसिन लाउनु जरुरी छ, यदि डाक्टरले सिफारिस गर्नुभयो भने त्यो मेसिन चाहिँ निर्धक्क भएर लाउने कल्चरको डेभलप गर्नु पर्यो भन्छु।
कुनै बच्चा बच्ची चाहिँ जन्मिसकेपछि हाम्रो गाउँघरमा अथवा अहिले सहर बजारमा पनि कानमा चाहिँ तेल राख्ने चलन छ, जस्तो तोरीको तेलहरू तताएर राखिन्छ। अब हामी सानो हुँदाखेरि पनि हाम्रा आमा बुवाहरूले यही गर्नुभयो, यसमा यहाँको के छ भनाइ?
म पनि कानमा जन्मिने बित्तिकै तेल राखेर यत्रो ठुलो भएको हो। हामीहरूको सोसियल कल्चर नै यही छ। तर हामीहरूको पढाइ, हामीहरूको साइन्सले चाहिँ सकेसम्म कानमा तेलहरू केही पनि नराखौँ भन्छौँ हामी। र हिजोआजको प्र्याक्टिस पहिलाको भन्दा चेन्ज भएको छ। अहिले अलिकति पढे लेखेको मान्छेहरू जो हामीबाट आउनुहुन्छ, कानमा तेल हाल्ने कि नहाल्ने भनेर सोद्धाखेरि नहालेको राम्रो भनेर हामी भन्छौँ, उहाँहरूले मान्नुहुन्छ। पहिलाको भन्दा अहिले चाहिँ अलिकति रिप्लेस भइसक्यो त्यो कन्सेप्ट, कानमा तेल हाल्ने चलन बिस्तारै कम हुँदैछ अहिले।
हजुर। र अब यो सँगसँगै अर्को एउटा प्रश्न, अर्को एउटा जिज्ञासा होइन, हामीमध्ये धेरैको बानी हुन्छ कि कान कोट्याउने, जस्तै कानमा काने गुजी छ है भनेर हामी चाहिँ एकदम कान कोट्याइरहेका हुन्छौँ। वास्तवमा त्यो कान कोट्याउने जुन बानी छ, त्यो बानीले कानको स्वास्थ्यलाई असर पार्छ कि पार्दैन?
एकदमै असर पार्छ, एकदमै असर पार्छ। अब कान बाहिरै कोट्यायो भने त सामान्य घाउ भयो भने त त्यसलाई औषधले ठिक होला, तर कोट्याउँदै अलिक भित्रै गइयो भने त कानको जाली फुटाइयो भने त फेरि त्यसले अप्ठ्यारो स्थितिमा ल्याउन सक्छ। कहिलेकाहीँ त अपरेसनै गर्नुपर्ने स्थिति नै हुनसक्छ। त्यस कारणले कान चाहिँ नकोट्याउँ। यदि कान चिलायो, कानमा केही समस्या भएको जस्तो लाग्यो भने नजिकैको नाक कान घाँटी सर्जनलाई भेटेर आफ्नो समस्या राखौँ र चाहिँ उपचारमा अगाडि बढौँ।
हजुर। र अब अर्को कुरा डाक्टर, अहिले अस्पतालमा आउने धेरै बिरामीहरूको के समस्या सुनिन्छ भन्दाखेरि चक्कर लाग्यो, एकदमै मलाई चाहिँ चक्कर लाग्यो, अनि मैले सिटी स्क्यान गरेँ, एमआरआई गरेँ, टाउको जाँच गरेँ, नसाको डाक्टरलाई भेटेँ, केही पनि समस्या देखिएन, तर मेरो कानसँग सम्बन्धित चाहिँ समस्याहरू पाइयो भन्ने खालका कुरा गर्नुहुन्छ। वास्तवमा शारीरिक जुन सन्तुलन छ, त्यो सन्तुलन र कानको बिचमा के छ सम्बन्ध?
एकदमै गहिरो सम्बन्ध छ।
हजुर।
शरीरको सन्तुलनलाई कानमा दुईवटा सिस्टम हुन्छ, एउटा सुन्ने सिस्टम, एउटा ब्यालेन्स गर्ने सिस्टम, भेस्टिबुलर सिस्टम भन्छौँ र हियरिङको सिस्टम भन्छौँ है। हियरिङको सिस्टमले सुन्ने काम गर्छ, ब्यालेन्सिङ भेस्टिबुलर सिस्टमले चाहिँ ब्यालेन्स गर्ने काम गर्छ। दुईवटा कानमा दुईवटा भेस्टिबुलर सिस्टम हुन्छ। त्यो चाहिँ कानको सबभन्दा भित्री भाग इनर इयरले चाहिँ काम गरिरहेको हुन्छ। त्यो भेस्टिबुलर सिस्टममा चाहिँ इनर इयरभित्र पर्छ त्यो, र त्यसमा गडबडी भयो भने चक्कर लाग्छ। र चक्कर अर्को कारण भनेको चाहिँ दिमागभित्र, ब्रेनभित्र केही समस्याहरू भयो भने पनि चक्कर लाग्न सक्छ। तर ओभरअल चक्करलाई सेन्ट्रल र पेरिफेरल, ब्रेनभित्र भएको प्रब्लमले भएको चक्करलाई सेन्ट्रल भनिन्छ र कानको कारणले भएको चक्करलाई पेरिफेरल भनिन्छ। हिसाब किताब गऱ्यो भने चाहिँ ब्रेनबाट भएको चक्कर जम्मा 20% मात्रै काउन्टर पार्ट हुन्छ र कानको कारणले हुने चाहिँ एराउन्ड 80% चक्करहरू कानको कारणले लाग्छ। त्यही भएर चक्कर लाग्यो भने, यदि टाउकोमा केही पनि छैन भन्ने लाग्यो भने कानको कारणले लागेको हुन सक्ने सम्भावना धेरै हुन्छ र कानको डाक्टरलाई भेट्नु पर्यो।
भनेपछि कानको कारणले गर्दाखेरि लाग्ने जुन चक्कर छ त्यसलाई हामीले उपचार गर्न सक्छौँ?
सक्छौँ।
हजुर।
सक्छौँ, धेरै कारणहरू हुन्छ, उपचार गर्न सक्छौँ।
हजुर। र डाक्टर, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै यहाँले दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ भने आफ्नो सल्लाह सुझाव राखिदिनु हुन अनुरोध गर्छु।
नाक कान घाँटीको समस्यालाई सामान्य हिसाबले नलिउँ। कुनै समस्या पऱ्यो भने सम्भव भएसम्म नाक कान घाँटीको डाक्टरलाई देखाउँ र डाक्टरको रिकमेन्डेसन अनुसार जे गर्नुपर्छ टाइमली गरौँ। अनि कान नसुन्ने समस्यालाई चाहिँ लुकाएर नराखौँ, यसलाई देखाउँ। र बारम्बार कान पाक्ने समस्या छ कसैको, कान पाकेर एकदम दुःख दिइरहेछ भने झन् कान बिग्रिन नदिनको लागि टाइमली इएनटी सर्जनको सल्लाह अनुसार पऱ्यो भने अपरेसनमा पनि अगाडि बढ्नु पर्ला र रोग नलुकाउँ, टाइममा उपचारमा आउँ भन्न चाहन्छु।
दर्शकवृन्द, आजको हाम्रो प्रस्तुति कस्तो रह्यो? अर्को हप्ता फेरि नयाँ समस्याका साथमा उपस्थित हुनेछौँ। हवस् त, नमस्कार।
Sponsored by I can do different nail art instantly, किनकि मसँग छ न्यू लुक नेल पलिस रिमुभर।